ཀུན་གྱི་ངོ་བོ། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་བཟུང་བའི་ཚུལ་བསྟན་ཞིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། སྙིང་རྗེ་ཆེན་པོ་ཚུལ་ལྡན་སྙིང་མེད་ཞིང་། གསུང་ནི་སྨོན་ལམ་ཆེན་པོ་ང་རྒྱལ་དང་། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ལྡན་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། हो लासो सबैजनालाई। अनि आज 2570औँ बुद्ध जयन्तीको अवसरमा अनि हाम्रो यस मनाङ निङमा सङ्घद्वारा अनि बुद्ध जयन्तीको यो सानो कार्यक्रम आयोजना गरेकोमा र तपाईँहरू आफ्नो अमूल्य समयलाई खर्चेर यहाँसम्म आइदिनु भयो, सबैलाई धेरै धेरै साधुवाद। अनि अब हामीले आजको दिन हामी सबैको लागि एकदम महत्त्वपूर्ण क्षण हो र आजको दिन एकदम पवित्र दिन पनि हो। किन भन्दा हाम्रो शास्ता गौतम बुद्ध है, शान्तिको अग्रनायक, विश्वमा एउटा शान्तिको सन्देश फैलाउने, सम्पूर्ण प्राणीहरूलाई यो दुःख सागरबाट उद्धार हुने मार्गदर्शक, हामी सबैको ज्योति, हामी सबैको शरणार्थ तथागत गौतम बुद्ध जन्मिनु भएको आजकै दिनमा उहाँले अनि हाम्रो नेपालको लुम्बिनीमा मायादेवीको कोखबाट जन्मेको दिन हो। त्यसकारण हामी सबैको लागि एउटा इतिहासको एकदमै महत्त्वपूर्ण क्षण हो आजको दिन है। र यो क्षणमा अब हामी सबैको इच्छा चाहना भनेको चाहिँ दुःखबाट मुक्ति हुनु हो है। र दुःखबाट मुक्ति हुनुको लागि चाहिँ हामी बुद्ध हुनु पर्यो। जबसम्म हामी बुद्ध हुन सक्दैनौँ तबसम्म कहिले पनि हामी दुःखबाट मुक्ति हुँदैन। गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ, सङ्घे माथो देवा खानाया मेस, जबसम्म हामी बुद्ध हुँदैन तबसम्म सुख भनेको कहीँ पनि छैन। त्यसकारण चाहिँ अब हामी सबै अब विशेष गरेर यो सम्पूर्ण बौद्ध मार्गीहरूको लक्ष्य उद्देश्य भनेको चाहिँ के हो? बुद्ध हुनुको लागि लागि परेको। अहिलेसम्म जति पनि हामीले दुःख मेहनत गरेर पुण्य सञ्चय गर्ने हैन, अब पुण्य दान गर्ने, अब परिक्रमा गर्ने, घरमै भए पनि अब विभिन्न माध्यमहरूद्वारा पुण्य सञ्चय गर्ने, त्यो सबैको लक्ष्य उद्देश्य भनेको के हो? हामी बुद्ध हुनुको लागि हो। त्यो उद्देश्य लिएर हामी जीवनमा अगाडि बढ्न सक्यौँ भने चाहिँ ढिलो या चाँडो हामी एक दिन बुद्ध हुनेछ। हाम्रो उद्देश्य चाहिँ कहिले पनि चुक्नु भएन है। र म अर्को जुनीमा मानिस भएर जन्मियोस्, धनी भएर जन्मियोस्, राजा भएर जन्मियोस्, हैन, देवी देवता भएर जन्मियोस्, त्यस्तो सोच विचार लिएर हामीले पुण्य गऱ्यौँ भने चाहिँ त्यो क्षणिकको लागि सोचेर गरेको हो। केही क्षण चाहिँ हामीलाई राम्रो होला, भौतिक सुख शान्ति होला, तर हामीमा मुक्ति छैन, हामीमा हाम्रो मन दुःखबाट मुक्ति हुँदैन। त्यसकारण चाहिँ हामी सबैको लक्ष्य उद्देश्य चाहिँ के लिएर अगाडि बढ्नु पर्यो भन्दाखेरि सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे पनि अनि सम्पूर्ण प्राणीहरूको लागि है, सम्पूर्ण प्राणीहरूको लागि चाहिँ म बुद्ध हुन सकौँ भन्ने उद्देश्यले चाहिँ अनि तपाईँहरू त्यसरी सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे पनि त्यो पुण्यले चाहिँ एक दिन ढिलो या चाँडो तपाईँहरूलाई बुद्धको मार्गसम्म पुर्याउने, बुद्धको स्थानसम्म पुर्याउने काम चाहिँ त्यो गर्छ, यदि तपाईँको आशय गलत छैन भने है, ढिलो चाँडो। र आजको दिनमा म तपाईँहरूलाई अब आज एकदम महत्त्वपूर्ण क्षण भएको कारणले थोरै तपाईँहरूलाई चाहिँ म बुद्धको जीवनीको बारेमा थोरै जानकारी दिनेछु। अब यो संसारमा धेरै बुद्धहरूको आगमन भयो। देवी सङ्घीय मर्मेन्जे है, अतीतका बुद्धहरू, दीपङ्कर बुद्ध लगायत धेरै बुद्धहरूको आगमन भइसक्यो। र अहिले हामी शास्ता गौतम बुद्धको शासनकालमा चाहिँ हामी जन्मेका छौँ।
गौतम बुद्धको शासनकाल चाहिँ 5000 वर्षसम्म हुनेछ भने अब अहिले लगभग 2570 साल चाहिँ सकिसकेको छ। अझ पनि उहाँको शासन लगभग 2430 वर्ष चाहिँ अझै पनि बाँकी छ। र त्यो समय सकिएपछि अनि हाम्रो मैत्री बुद्धको आगमन हुन्छ भनेर चाहिँ यसरी बुद्ध हाम्रो बौद्ध शास्त्रहरूमा भविष्यवाणी गरिएको छ। त्यसकारण बुद्धको त्यसरी चाहिँ अनि बुद्धले देशना दिनुभएको छ है। त्यसपछि धेरै बदला धेरै राजादेखि सब बुद्धको धर्ममा प्रवेश गर्ने त्यस्तो भएको रहेछ नि त। राजा प्रसन्नजित, अजातशत्रुदेखि लिएर होइन सबै बुद्ध धर्ममा प्रवेश गर्यो। हुँदा हुँदा अनि राजा शुद्धोदनले चाहिँ छोरालाई अब बोलाउन पठाएको रहेछ नि त, एकचोटि दरबारमा आइदिनु भन्दाखेरि। अनि जो मान्छे बोलाउन पठायो भने त्यो त्यहीँ हराउने अरे के, त्यहीँ बुद्धको एउटा जादु भनौँ, एउटा शान्तिको बाटो त जसलाई पनि मनपर्छ नि, खुसीको बाटो, जो जान्छ त्यहीँ बुद्धसँगै भिक्षु भएर बस्ने। अनि त्यहाँबाट पछि गएर बुद्धको श्रीमती भनौँ मायादेवी, मायादेवी भने के अरे खरे हो यशोधरा पनि आनी भयो। अनि त्यहाँबाट यो के भन्छ प्रजापति पनि आनी भयो, उहाँको आमाको बहिनी। सब केकु धम्म भन्छ नि, केकु धम्म आनीहरूको मेन सुरुवात चाहिँ केकु धम्मबाट भएको हो नि त। बुद्धको आमाको बहिनी आसु भन्छ नि हामीले, त्योबाट भएको हो नि त आनीहरूको सुरुवात। अनि त्यसपछि हुँदा हुँदा राहुल बुद्धको छोरा पनि भिक्षु। राजा शुद्धोदन हत्तु भएछ नि, अरू त केही छैन, अरू त मलाई केही मन दुखेन, तिमी गयो दरबार छोडेर ठिक छ होइन हो, तर छोरा पनि तिमीले के कसरी चाहिँ त्यस्तो बनायो भन्दा त्यो बेलामा चाहिँ राजा शुद्धोदनले साह्रै मन दुख्यो अरे कि, अब मेरो दरबार त चकनाचुर हुने भयो, खतमै हुने भयो भनेर साह्रै मन दुखेको अरे। हो त्यसरी। त्यसपछि पहिलो धर्मदेशना चाहिँ अहिले बनारसमा हो चार आर्य सत्यको बारेमा दिनुभएको रहेछ नि त है। ढुङ्गल सेबर जास, दुःखलाई चिन, कुन्जुङ पाङबाट जा, दुःखको कारणलाई त्याग, लाम लाम त्यहाँबाट जास, घोकपाङ जा, लाम त्यहाँबाट जास, निरोधलाई प्राप्त गर र मार्ग चाहिँ देखाऊ भन्नुभएको छ नि त। हो त्यसरी अब जे होस् बुद्धको धर्मदेशनाहरू त्यसरी दिनुभएको देशनाहरू सबै 84,000 धर्मस्कन्धहरू छ है। त्यो सबै मनुष्यलोकमा मात्रै सीमित छैन, अरू नागलोक देवलोक जताततै लगिएको इतिहासहरू रहेछ। र त्यो सबैको सार चाहिँ के हो भन्दाखेरि दिग्बा चिया मिजासी गेवा फुसु सोपर चे रङ्गी सेमने यौँ सुदुल दिने सङ्केत बाइन भन्नुभएको छ नि त। कुनै प्रकारको अकुशल कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्य सञ्चय गर्नु, आफ्नो मनलाई सधैँ शुद्ध राख्नु, यो नै बुद्धको धर्म हो भन्नुभएको छ नि। अब धेरै ठुलो कुरा केही पनि छैन यसमा। पाप कर्म नगर्नु, पुण्य गर्नु, मनलाई शुद्ध राख्नु, यो तिनवटा कुराको अभ्यास गरे पनि हुन्छ है। त्यसकारण आज म तपाईँहरूलाई यहाँ एउटा फोटो दिएको छु है। यो फोटो तपाईँहरूलाई थाहा छ नि कहाँको फोटो हो? बोध गयाभित्र भएको बुद्धको मूर्तिको फोटो हो यो। र यो मूर्ति बनाउने चाहिँ विश्वकर्मा, थाहा छ नि, विश्वकर्मा भन्दा उहाँले हो विश्वकर्मा। र यो मूर्तिको जजमान चाहिँ देवताको राजा इन्द्र। त्यस्तो पवित्र मूर्ति हो यो मूर्ति चाहिँ। कस्तो भन्दाखेरि पहिला एउटा आमा थियो अरे, त्यो आमाको चाहिँ तिनजना छोराहरू थियो। त्यो तिनजना छोराहरू चाहिँ अब बच्चा बेलामा दाईहरू चाहिँ अलिकति अर्को धर्म बढी मनपर्ने अनि भाइले चाहिँ बुद्ध धर्म मनपर्ने त्यस्तो खालको थियो अरे कि स्वभाव। अनि माटोतिर खेल्दाखेरि पनि दाईहरूले चाहिँ मन्दिरहरू के के बनाएर खेल्ने, भाइ चाहिँ सधैँ गुम्बा बनाएर खेल्ने कि। त्यस्तो गर्दाखेरि चाहिँ दुइटा दाईले चाहिँ हेपे अरे कि भाइलाई, ए तिम्रो धर्म त नराम्रो हो, हाम्रो यो बुद्धिस्ट त नराम्रो हो भने त्यस्तो भनेछ नि त, बुद्ध त सानो हो भने के के अब भनेपछि अनि सानो छोरा चाहिँ रुँदै आएछ आमाको ठाउँमा। रुँदै आएपछि अनि आमालाई के भन्यो, यसको जवाब, यसको उत्तर चाहिँ तिमीले चाहिँ म अहिले कैलाशमा पठाउँछु, कैलाशमा चाहिँ शिवजी साक्षात हुनुहुन्छ, त्यहाँ जानु, त्यहाँ तिमीले यसको जवाब पाउँछ भनेर तिनजना दाजुभाइ चाहिँ कैलाशमा पठाएको रहेछ नि त।
उडेर त्यो आमासँग चाहिँ उड्ने शक्ति थियो अरे, त्यो हामीले काङ्क्योक भन्छ, त्यो एउटा सिद्धि हो। त्यो खुट्टाको अलिकति त्यो चिज जस्तो चाहिँ छोराहरूको खुट्टामा लगाइदिएपछि जान सक्ने, छिट्टै पुग्ने त्यस्तो खालको रीति। अनि त्यो गएपछि चाहिँ अनि त्यहाँबाट शिवजीको अगाडि पुगेपछि शिवजीले के भन्नुभयो, तिमीहरू के प्रश्नको लागि आएको मलाई त्यो थाहा पायो, तिमीहरू यहाँ बस्छ, तिमीहरूले त्यो जवाब आफै पाउँछ भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि भिक्षुहरूलाई खाना दिने, अब भोजन दान गर्ने टाइम पुगेपछि आकाशबाट चाहिँ 500 जना अर्हतहरू उडेर आउनुभयो अरे पहेँलो वस्त्रसहित। अनि आफ्नो आफ्नो आसनमा बसेर शिवजीले पनि आफ्नो के के कुरा चढाउनु पर्ने हो, भोजनहरू दान गरेर, अनि त्यसपछि उहाँहरूबाट धर्मदेशना सुन्नुभयो र अनि त्यसपछि उहाँहरू फेरि उडेर यथास्थानमा जानुभयो अरे कि। त्यसपछि के भन्नुभयो भन्दा शिवजीले, यो संसारको शक्ति भौतिक वृद्धिदेखि लिएर आयु लामो हुने त्यो कुराहरू मैले दिन सक्छु, तर मोक्ष जुन निर्वाण भन्छ नि, निर्वाणको लागि चाहिँ बुद्धकै शरणमा जानुपर्छ भनेर भन्नुभयो अरे कि। त्यसपछि अनि उहाँहरू फर्केर चाहिँ अनि दाजुभाइहरूले चाहिँ अनि छोर्तेनहरू के के बनाउनु भयो रहेछ, बनारसमा एउटा कुशीनगर कहाँ हो, अनि कान्छो भाइले चाहिँ अनि बुद्धको मूर्ति त्यो बनाएर छ नि त दोर्जेदेन छोर्तेनभित्र। अनि यसको चाहिँ कस्तो भविष्यवाणी भयो भने यो मूर्ति बनाउनुको लागि चाहिँ हेतुहरू, मूर्ति बनाउन चाहिने सामानहरू सबै त्यो छोर्तेनभित्र राख्नु, एक महिनासम्म यो ढोका नखोल्नु भनेर भनेको अरे कि। त्यो बिचमा चाहिँ अब विश्वकर्मा आएर बनाउनु भएको रहेछ नि त। त्यसपछि एउटा आमा थियो अरे, त्यो आमाको चाहिँ एक दुई दिन मात्रै आयु थियो अरे कि, बुद्ध साक्षात देख्ने चाहिँ त्यो आमा मात्रै हो अरे। त्यसकारण जसरी भए पनि मैले हेर्नुपर्छ, साँच्चैको बुद्ध जस्तो भएको छ कि छैन यो मूर्ति, होइन, आकृतिहरू सबै बुद्ध जस्तै निस्किएको छ कि छैन, म जसरी पनि हेर्नुपर्छ भनेर कति दिन नपुग्दै त्यो ढोका खोलेर हेर्दाखेरि अनि बुद्धको औँला कि के हो चाहिँ बन्न बाँकी थियो अरे कि, अरू सबै भनिसकेको आफै। अनि यो बुद्धको निधारमा चाहिँ एउटा पहिला चाहिँ डायमन्ड एउटा एकदम प्रकाश आउँथ्यो अरे कि, त्यो चैत्यभित्र मान्छेहरू किताब पढ्दाखेरि चाहिँ बत्ती चाहिँदैन अरे, त्यो बुद्धको यो निधारको प्रकाशले सबै किताबहरू पढ्न सक्ने, देख्न सक्ने त्यस्तो थियो अरे। अनि पछिल्लो समयमा चाहिँ युद्धहरू हुँदाखेरि त्यो यो निधारको त्यो के हो प्रकाश आउने त्यो चाहिँ चोरेर लगेको भन्ने कुरा रहेछ। त्यसपछि चाहिँ त्यो प्रकाश हराएको भन्दो रहेछ। र साँच्चैको बुद्ध र यसमा चाहिँ केही मात्रै फरक छ अरे यो मूर्तिमा, अरू सबै बराबर हो भन्दो रहेछ नि। त्यही कारण यो फोटो एकदम पवित्र हो है, तपाईँहरू जहिले पनि साथमा राख्नुहोला। बिहान बिहान आफ्नो हुन्छ नि, अब बिहान उठ्ने बित्तिकै के मुखहरू धोएर सफा निधि भएर चाहिँ यसरी बुद्धको फोटो हेरेर मात्रै बसे पनि कति मनमा शान्ति हुन्छ नि त। त्यो हामी आफैले अनुभव गर्ने कुरा हो नि त, होइन? त्यहाँबाट बुद्धको रूपलाई हामीले एक क्षण मात्रै सम्झे पनि एउटा मूर्ति बनाएको पुण्य पाउँछ अरे, त्यस्तो धेरै पुण्य छ। त्यसकारण तपाईँहरूले पनि अब ध्यान गर्दाखेरि कहिले बुद्धको फोटोलाई हेरेर मन्त्र जप्ने, किन भन्दा फोटो नभएसम्म हाम्रो मन त यताउता जान्छ नि त। फोटो अगाडि भएपछि हेरेर ध्यान मन्त्र जप्ने, ध्यान गर्ने, बुद्धको शिरको टुप्पो कस्तो रहेछ, आँखा कस्तो, नाक कस्तो रहेछ, त्यहाँदेखि तलसम्म हेर्ने होइन। अनि फेरि तल आसनबाट फेरि माथि शिरको टुप्पोसम्म हेर्ने, अनि फेरि आँखा चिम्लेर उहाँलाई सम्झिने कोसिस गर्ने, हो यसरी गर्नुपर्छ क्या। त्यसलाई आलम्बन ध्यान र अनालम्बन ध्यान भन्छ, दुई प्रकारको ध्यानहरू हो। त्यसरी गर्न सकियो भने आखिर हामीले चाहिने मन शान्ति हो। मन शान्ति भनेको चाहिँ यसरी हामी मनलाई चाहिँ ट्रेनिङ दिने हो, प्र्याक्टिस गराउने हो। हामी शरीरलाई मात्रै प्र्याक्टिस कसरत गर्छ, मनको कसरत कहिले पनि गर्दैन। त्यसकारण विभिन्न बाहिरको वातावरण, बाहिरको कुराहरूले कहिले मनमा रिस उठ्ने होइन, कहिले ईर्ष्या डाहा आउने, कहिले घमण्ड आउने, कहिले आसक्त हुने, त्योले हाम्रो मन चाहिँ एकदम गडबड बनाएको छ। जस्तै पानी चलायो भने के हुन्छ, धमिलो हुन्छ नि त। कुवाको पानी सफा भएको टाइममा हामी चलाइदिनु त त्यो पानी धमिलो भयो नि त। त्यस्तै हाम्रो मन धेरै विचलित भएर धमिलो भइरहेको छ। अनि त्यसको प्रभावले हाम्रो शरीरमा अनेक प्रकारको रोगहरू, मन पनि अशान्ति होइन हो। त्यही कारण ध्यान चाहिँ सधैँ गरिरह्यो भने चाहिँ के हुन्छ, हामी निरोगी हुन्छ, हामी आयु लामो हुन्छ, हामी पुण्य सञ्चय गर्न सकिन्छ यसद्वारा। त्यसकारण चाहिँ ध्यान एकदम आवश्यक छ। र आज एकदम पवित्र क्षण भएको कारणले चाहिँ अनि तपाईँ हामी सबैजना 5 मिनट जति यसो बुद्धको फोटोलाई हेरेर उहाँको मन्त्र जपौँ। त्यसपछि 5 मिनट जति चाहिँ अनि फोटोलाई नहेरिकन बुद्धले सम्झिने कोसिस गरेर चाहिँ अनि हामी मन्त्र जपौँ है। किन भन्दाखेरि बुद्ध स्वयंले भन्नुभएको छ, घाँसी थुपा यज्ञ दी दुन थुपा सु देला झिङ्गी लबड गिर भन्नुभएको छ। जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु भन्नुभएको छ। बुद्धले सम्झिने बित्तिकै बुद्ध हाम्रो अगाडि हुन्छ। फेरि तपाईँहरूले सोच्न सक्ला बुद्ध भनेको त एउटा मात्रै हो, कसरी चाहिँ यो संसारमा चाहिँ अहिले करोडौँ मान्छेहरूले सम्झिरह होला, कसरी चाहिँ करोडौँ मान्छेको अगाडि चाहिँ कसरी बुद्ध जान सक्छ, यता गयो भने उता नभ्याउला, उता गयो भने यता नभ्याउला भन्ने सोच आउँछ। त्यस्तो होइन। बुद्धहरूको ऋद्धि भनेको कस्तो भन्दाखेरि हुन त अब धर्मकायाको रूपमा बुद्ध भनेको एउटै हो, आकाशको चन्द्रमा जस्तो हो, आकाशको घाम जस्तो हो। तर यो संसारमा जहाँ जहाँ ऐनाहरू, पोखरीहरू छ, तलाउहरू छ, त्यो सबै तलाउहरूमा घाम एउटै भयो भने, आकाशमा चन्द्रमा एउटै भयो भने सबै तलाउहरूमा त्यसको प्रतिबिम्ब आउँछ नि त। त्यस्तै बुद्धहरूको निर्माणकाया भनेको पनि त्यस्तै हो। जहाँ जहाँ मानिसहरूले सम्झिन्छ, जहाँ जहाँ मानिसहरूको मनमा श्रद्धा आस्था भक्ति हुन्छ, त्यो त्यो ठाउँमा बुद्धहरू प्रकट हुन्छ। ङाई टुल्पा बुमठा बुम्याङ जुङ भन्नुभएको छ नि गुरु रिम्पोछेले। मेरो निर्माणकायाहरू करोडौँ करोडौँ रूपमा पनि निर्मित हुन्छ, जसले मैले श्रद्धा आस्था भक्ति गर्छ उहाँहरू प्रत्येकको अगाडि म हुनेछु भन्नुभएको छ नि त। त्यही कारण हाम्रो श्रद्धा आस्था भक्ति चाहिँ एकदम महत्त्वपूर्ण हो। ल अब सबैजनाले हैन बुद्धको फोटोलाई हेरेर 5 मिनट ध्यान गरौँ। त्यसपछि बुद्धको फोटोलाई नहेरिकन हामीले 5 मिनट ध्यान गर्ने कोसिस गरौँ। र यो आज मात्रै नभइकन तपाईँहरू दैनिक जीवनमा सधैँ बिहान एक समय आफूले निकालेर 5-10 मिनट भए पनि बुद्धको फोटोलाई हेरेर ध्यान गर्ने, मन्त्र जप्ने, नहेरिकन सम्झिने कोसिस गर्ने, त्यो चाहिँ अनिवार्य गर्नुपर्छ। आफ्नै सुख शान्तिको लागि हो, यो मनको शान्तिको लागि हो, बुद्धको आशीर्वाद पाउनुको लागि हो। मन शान्ति भयो भने सबै राम्रो हुन्छ जीवनमा। मन अशान्ति भयो भने तपाईँले भौतिक कुरा जे जस्तो भयो भने खुसी हुँदैन मान्छेलाई। मन अशान्ति भयो भने मिठो खानेकुरा पकाएर ल्याए पनि मिठो हुँदैन, हैन? सुनकै खाटमा सुते पनि निन्द्रा लाग्दैन। मन शान्ति चाहिँ कहाँबाट आउँछ भने बजारमा किन्ने गरी किन्न पाउँदैन। म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, मनमा मेरो मनको शान्ति, मेरो मन शान्ति बनाइदियो न भने त्यो हुन्छ त हुँदैन नि त। त्यसको लागि चाहिँ मनमा आउने सकारात्मक सोच विचारको चाहिँ वृद्धि गराउने, नकारात्मक सोच विचारलाई चाहिँ कम गराउने, मनलाई एक ठाउँमा राख्ने कोसिस गर्ने। त्यसको लागि चाहिँ एउटा हामीले आश्रय एउटा चाहिन्छ, हेर्ने ठाउँ हो। त्यो भयो भने चाहिँ अनि यो द्वारा हामीले अचिन्त्य पुण्य सञ्चय गर्न सकिन्छ है। तपाईँहरू को कोले बुद्धको फोटो पाएको छैन यहाँ लिन आउनु होला, त्यो ग्रुपहरू पाएन जस्तो लाग्यो। ल भाइ, बिचमा बिर्सिने जस्तो भयो भने फेरि बुद्धको फोटोलाई हेर्दा पनि हुन्छ है, याद आएन भने। कहिलेकाहीँ बानी नबसेर हो, बानी बस्यो भने सम्झिन सजिलो हुन्छ। तपाईँको बुवा, तपाईँको आमा, तपाईँको छोराछोरी, बालबच्चाहरू सम्झिनु त तुरुन्तै आउँछ नि उनीहरूको रूप। तर बुद्धको रूप आउन मान्दैन, किनभने हामीले बानी बसाएको छैन। सानो मूर्तिलाई, लिटल बुद्धको मूर्तिलाई अब ठिक गरेको चाहिँ के बुद्धलाई फोहोर भएर हामीले सफा गरेको होइन। गर्दाखेरि उता गरे पनि वास्तवमा हाम्रै मनको मैलो पखाल्नको लागि हो। त्यसको प्रभाव चाहिँ के हुन्छ, हाम्रो मन शुद्ध हुन्छ। अब यस हेर्दाखेरि स्नान उता गरेको देख्छ नि, तर त्यसको पुण्यले चाहिँ होइन हाम्रो मन चाहिँ शुद्ध हुने, हाम्रो पाप पखाल्ने त्यस्तो हुन्छ, हाम्रो क्लेश शुद्ध हुने। उहाँहरूलाई त आवश्यक छैन, बुद्धलाई चाहिँ हामी मैलो पखाल्नुपर्ने आवश्यक चाहिँ छैन नि त। तर यो चाहिँ एउटा योग भनौँ न, संयोग, यसको पुण्यले, यसको प्रभावले चाहिँ अनि हाम्रो मनको मैलो शुद्ध होस्, हाम्रो नराम्रो कर्म क्लेशहरू शुद्ध होस् भनेर चाहिँ हामीले त्यसरी ठुई स्नान गर्ने हो। तपाईँहरूले पनि म लगायत संसारको सबै प्राणीहरूको चित्त शुद्ध होस्, चित्तमा बुद्धको ज्ञान प्राप्ति होस्, होइन, चित्तमा भएको अनादिकालदेखि अहिलेसम्म गरेको नराम्रो कर्महरू शुद्ध भएर म लगायत संसारको सबै प्राणीहरू छिट्टै बुद्धको स्थानमा पुग्न सकौँ, सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्न सकौँ भनेर त्यो भावनाले, त्यो सङ्कल्पले चाहिँ होइन आज यसरी ठुई गरिदिनु होला। हस्। मुनि मुनि आयाथा ओम मुनि